मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ सार्वभौम नागरिक पार्टीका प्रवक्ता एवं प्रचार प्रसार समिति संयोजक राकेश कुमार साह। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी सार्वभौम नागरिक पार्टीको यो नयाँ पार्टी पनि हो, तपाईँहरूले चुनावी अभियानमा होमिनु भएको छ। चुनावी प्रचार प्रसार कस्तो भइरहेको छ? चुनावी अभियान कस्तो छ नागरिक पार्टीको?
एकदम राम्रो क्वेसन सोध्नुभयो, धन्यवाद। चुनावी प्रचार प्रसार एकदम राम्रो चलिरहेछ। हाम्रो सातवटै प्रदेशबाट उम्मेदवारी दिएको छ, प्रत्यक्ष र समानुपातिक गरेर सबै प्रदेशबाट उम्मेदवारी छ। प्रचार प्रसार एकदम तीव्र रूपमा चलिरहेछ।
खास गरी तपाईँ यो सार्वभौम नागरिक पार्टी किन यत्रो पार्टी धेरै जेनजी आन्दोलनपछि जुन एउटा पार्टीको बाढी आयो, नयाँ पार्टी खोल्ने, तपाईँहरूको पार्टी पनि त्यही बाढी एउटा पार्टी थपिएको हो कि विशेष कुनै एजेन्डाका साथ आएको छ यो पार्टी?
यो एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। हाम्रो पार्टी नयाँ पार्टी भन्नुभयो, नयाँ पार्टी त नयाँ पार्टी हो। धेरै पार्टी भन्नुभयो तपाईँले, हाम्रो नजरमा चाहिँ धेरै पार्टी छैन। पहिला दुईटा किसिमको पार्टी थियो, हाम्रो पार्टी आएपछि तीन किसिमको मात्रै भयो। तीनवटा मुख्यतः पार्टी भन्छौँ हामी, जस्तै कि लेफ्ट आइडियोलोजी, राइट आइडियोलोजी र सेन्ट्रिस्ट। हाम्रो के छ भने पहिला लेफ्ट आइडियोलोजी भनेको कम्युनिजमहरूलाई भन्छौँ, वामपन्थीहरू।
वामपन्थी दल,
अब वामपन्थीमै धेरैवटा पार्टी छन् होइन, तर विचार त एउटै हो नि, लेफ्ट आइडियोलोजी हो। आइडियोलोजीको हिसाबले र राइट भन्छ नि, दक्षिणपन्थी भन्छ। वामपन्थीहरूमा भनौँ भन्नाले तपाईँको कम्युनिस्टहरू चाहिँ अरू पार्टीलाई दक्षिणपन्थी भन्छ होइन।
प्रजातान्त्रिक पार्टी
न हामी लेफ्टिस्ट न हामी राइटिस्ट, हामी सेन्ट्रिस्ट, सेन्ट्रोलोजी आइडियोलोजीबाट चलेको पार्टी। त्यही भएर देशमा धेरै पार्टी छैन, दुईटा विचारधाराको पार्टी पहिला थियो। हाम्रो चाहिँ दुईटा विचारधाराहरू फेल भइसक्यो। अब विश्वमा नै यो हाम्रो देश सेन्ट्रल आइडियोलोजीले विश्वमा लिड गर्छ भन्ने हेतुले हामी यो पार्टी खोलेका हौँ।
भनेपछि मध्यमार्गी विचारधाराको पार्टी यो के हो खासमा?
एकदम। खासमा के हो भने एउटा पश्चिमीय दर्शनको पार्टीहरू हुन्छ, तिनीहरू चाहिँ डिभाइड एन्ड रुलबाट चलेको हुन्छ। हाम्रो चाहिँ पूर्वीय दर्शन र उसलाई संयोजन गरेर हामी युनाइट एन्ड रुलबाट सबैलाई एकताबद्ध गरेर हामी अगाडि बढ्न सोचका साथ यो पार्टी खोलेका।
तपाईँहरूको खास गरी अहिलेको जुन व्यवस्था छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसप्रति तपाईँको धारणा के छ?
हजुर, यो एकदम राम्रो व्यवस्था हो, तर यो व्यवस्थामा हुँदाखेरि व्यवस्थाले मात्रै हुँदैन, यसको सही नेतृत्व भएन। सही नेतृत्व नभएको कारणले गर्दाखेरि अहिले जुन विगतमा जुन आन्दोलन भयो नि, यो सही नेतृत्व नभएको कारणले यो चाहिँ यस्तो भएको हो। यो व्यवस्थाको कारणले भएको, नीतिलाई कार्यान्वयन गर्न नसकेको कारणले गर्दा।
तपाईँहरू पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ?
एकदम प्रतिबद्ध छौँ हामी।
तर यो जस्तै तीन तहको सरकार छ, यसले धेरै खर्च बढायो, कतिपयले प्रदेश खारेजीको पनि कुरा गर्छन्। तपाईँहरू प्रदेशप्रति धारणा के हो?
प्रदेश खारिजी भनेको त ऊ होइन, अब गणतन्त्रमा तपाईँको प्रदेशहरू चाहिन्छ। जुन किसिमले प्रदेशको जुन अवधारणा ल्यायो नि, विकासको एउटा कारण थियो, अन्य जुन ऊ हुन्छ नि, अब कतै धेरै विकास हुने कतै चाहिँ नहुने, त्यस कारणले एउटा प्रदेशको अवधारणा ल्याएको हो। जस्तै एउटा खेतमा अब भनौँ न स्लोप हुन्छ होइन खेत, अब खेतमा पानी पटाउन जाँदाखेरि अब माथिको जुन पानी ल्याउनलाई माथिल्लो जुन लेभल हुन्छ त्यहाँ पानी ल्याउनलाई त तल्लो डुबेको हुन्छ। त्यसै कारणले गर्दा त्यसमा आली आली दिएको हुन्छ, सानो आली आली। त्यस रूपमा चाहिँ विकासको निर्माणमा होस् वा अन्य चिजहरू पूर्वाधारको उसमा होस्, सबै उसको कारणले सङ्घीयता राम्रो चिज।
तर सङ्घीयता राम्रो छ भनिरहँदा देशमा यत्रो व्यतिथि किन आयो? जुन जेनजी आन्दोलन जुन विस्फोटन थियो, एउटा विस्फोट थियो भदौ 24को 23-24को, किन त्यस्तो अवस्था आएको? सङ्घीय व्यवस्था राम्रो छ भने?
सङ्घीय व्यवस्था राम्रो छ, तर जुन अवधारणाले ल्याएको हो त्यो चाहिँ सही नेतृत्व नभएकोले अवसरको चुनौ धेरै सम्भावनाहरू छ, त्यो सम्भावनाहरूलाई चाहिँ अवसर नदिएर युवाहरू जुन देश पलायन भइरहेछ, किन भइरहेछ, यहाँ अवसरको चाहिँ बाधक बनाएको छ।
यहाँ सम्भावना हुँदाहुँदै पनि अवसर नदिनु चाहिँ यो विस्फोटनको रूपमा यो भएको।
तपाईँहरूसँग के त्यस्तो रोड म्याप छ देशलाई सही ट्र्याकमा ल्याउने?
हाम्रोसँग के छ भने जस्तै परम्परागत पेसाहरू छन् होइन, हामी समुदायमा आधारित चाहिँ पार्टीको पनि नीति छ, हाम्रो समुदायमा आधारित नीति निर्माणहरू बनाउने, त्यसलाई कार्यान्वयन गर्ने। जस्तै अब वैश्य क्लस्टर छ, डेक्का क्लस्टर छ, नेवारी क्लस्टर छ, धेरै क्लस्टर वाइज छ नि, उहाँहरूको परम्परा जुन पेसाहरू छन् त्यो पेसाहरूलाई पनि अँगालेर अनि जुन अहिले मेन समस्या के छ भने हाम्रो राम्रो नीति नभएकोले नीतिलाई कुनै कुनै नीतिहरूलाई सुधार गर्नुपर्ने छ, त्यो सुधार गरेर अनि त्यो जस्तै अब उत्पादनमा हामी बढी जोड दिएको छौँ, उत्पादन मात्रै भएर हुँदैन, उत्पादनलाई बजारीकरण गर्ने, ब्रान्डिङ गर्ने, उत्पादनको चिजलाई ब्रान्डिङ गरेर हामी ग्लोबलाइज चाहिँ त्यसलाई प्रतिस्पर्धामा उ गर्छौँ।
हजुर, अब जसरी कि चुनावको कुरा गर्दा तपाईँहरूले चुनावी अभियानमा रहिरहँदा नागरिकका प्रतिक्रियाहरू कस्तो देख्नुहुन्छ? तपाईँहरूको एजेन्डाप्रति नागरिक कतिको कन्भिन्स भइरहेका छन्?
स्वाभाविक रूपमा अब पहिला दुईटा धारका पार्टीहरू थिए होइन, नागरिकहरूलाई बुझाउँदा यो नयाँपन पनि छ र नागरिकले चाहेका चिजहरू नागरिकले पाइरहेको छ। हामी नागरिक माझ जाँदाखेरि नागरिकको पनि चाहना के छ भने जस्तै अब विगतमा अब पूर्वीय दर्शनहरूमा के छ भने मातृसत्तात्मक हुन्छ, पश्चिमा दर्शनमा पितृसत्तात्मक हुन्छ होइन। मातृसत्तात्मकमा तपाईँको अब धेरै चिजहरूलाई अब सामूहिकगत छलफल गरेर कुनै नीति निर्माण गर्दाखेरि सबैलाई समूहगत छलफल गरेर त्यसलाई नीति बनाउँदाखेरि उनीहरूको नीतिलाई चाहिँ कार्यान्वयन गर्दाखेरि उनीहरूको कार्यान्वयन भइरहेको छ कि छैन त्यसलाई मोनिटरिङको पनि आवश्यकता छ। त्यो चाहिँ हामी त्यही अनुसार चलेको हुनाले नागरिकलाई जे चिज आवश्यक छ त्यो चिज हामी अँगालेका छौँ। त्यही भएर उहाँहरू एकदम कन्भिन्स भइरहेको छ।
भनेपछि यसपालि सार्वभौम नागरिक पार्टीलाई जनताले समर्थन गर्छन्?
एकदम गर्छ, जनता एकदम बुझिसकेका छन्। अहिले हावा पनि चलिरहेको छ, त्यो हावाले गर्दा केही केही उ छ, तर हामी जहाँ जहाँ पुगेका छौँ नागरिकहरू कन्भिन्स भइरहेको छ।
तर अहिले त देशमा जस्तै कि एउटा बालेनको लहर छ, खास गरी पुरै देशभरि नै, मधेसबाट जुन घोष भयो, जनकपुरबाट बालेन शाहको पहिलो राजनीतिक अभियान, अहिले देशभरि त लहर छ, तपाईँहरूको त चर्चा पनि देखिँदैन यो बिचमा।
बालेनको लहर अब के हुन्छ भने कुनै पनि ठाउँमा तपाईँको हल्लाको पछाडि बढी जान्छ होइन। हामी चाहिँ एजेन्डाको हिसाबले एकदम स्ट्रङ छौँ, एजेन्डा कहिले पनि मर्दैन, जित र हार लहर छुट्टै कुरा हो, त्यो लहर चाहिँ धेरै दिन टिक्दैन, तर एजेन्डा दह्रो छ भने हामी दीर्घकालीन रूपमा सम्भव के अरे जित सुनिश्चित हुन्छ र हामी अवश्य त्यो एजेन्डालाई पुरा गर्ने हिम्मत राखेका छौँ, अठोट गरेका छौँ।
तर अहिले अब की बार बालेन सरकार र अब की बार गगन सरकार दुईटाको एकदम अहिले जोरसोरका साथ प्रचार प्रसार भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ? यो एउटा सामाजिक सञ्जालमा देखिएका त्यो एउटा फलोवर मात्रै हो कि वास्तवमा जनताले कि एउटा नयाँ मान्छे आएर हेर्न मात्रै गइरहेका छन्?
तपाईँले सही कुरा भन्नुभयो। अहिले जुन हामीले तिनवटा आइडियोलोजी भन्यौँ त्यो आइडियोलोजी अन्तर्गत बालेन पनि अहिले हर्क साम्पाङ पनि जस्तै धेरै छन्, मध्यमार्गी विचारधारा बोकेर गइरहेका छन् उहाँहरू।
तपाईँहरूकै एजेन्डामा?
हामीहरूकै एजेन्डामा हो उहाँहरू पनि। त्यस कारणले उहाँ काठमाडौँको मेयर हुँदाखेरि पनि एउटा राम्रो काम गर्नुभएको छ, राम्रो कामलाई राम्रै भन्नुपर्छ। त्यस कारणले उहाँ चाहिँ हाम्रै पार्टीको एजेन्डा अनुसार हामी चाहिँ कामप्रति विश्वस्त छौँ, कार्यमुखी काम गर्छौँ हामी, यो कागजमा सीमित छैनौँ हामी। त्यस कारणले यो देख्नु जनताको स्वाभाविक चिज हो।
भनेपछि तपाईँ बालेनलाई तपाईँहरूको समर्थन छ?
प्रधानमन्त्रीको रूपमा हामी बालेनलाई नै हाम्रो पार्टीकै धारणा छ प्रधानमन्त्रीको रूपमा।
तर बालेन जित्नुपर्छ नि झापा 5बाट। केपी ओली जुन पटक पटक जिते आएका छन् झापा 5बाट, त्यहाँबाट घरमा गएर चुनौती दिनु बालेनलाई कतिको चुनौती देख्नुहुन्छ? उहाँलाई कति त्यसका लागि जित्नको लागि कति सङ्घर्ष गर्नुपर्छ?
सङ्घर्ष बिना त केही पनि हुँदैन, सङ्घर्ष त गर्नै पर्छ। अब एउटा पूर्व प्रधानमन्त्री भनौँ जुन जेनजीले चाहिँ विस्थापित गरिसकेको छ, अस्ताउँदो सूर्यलाई त्यति पूजा हुँदैन।
चार पटक प्रधानमन्त्री।
तपाईँहरूलाई पनि धेरै ठाउँमा सुन्नुभयो होला, बालेन भनेको उदाउँदो हो होइन, उदाउँदोलाई सबैले पूजा गर्छ। अनि उहाँले विगतमै केही दिन अहिले त रगत पनि सुक्न पाएको छैन। अनि उहाँको अहमता छ केपी ओलीमा चाहिँ। केपी ओलीले अहमताको कारणले गर्दा देश नै यस्तो स्थितिमा पुगेको छ, त्यो पनि स्वीकार्न खोजिरहेको छैन। जबकि देश अगाडि बढिसक्यो। केपी ओली पुरानै ढार्रामा हेर्दाखेरि पुरानोलाई त अब सधैँ राम्रो चिजलाई राम्रो गर्ने हो, अँगाल्ने हो, नराम्रो चिजहरूलाई त स्किप गर्दै जाने हो। जनता परिवर्तनशील छ, जनताले परिवर्तन खोजेको छ, त्यस कारणले अहिले चाहिँ परिवर्तनको पक्षमा जनता लागेकोले एकदम जायज कुरा।
हजुर, तर जसै तपाईँहरूको विचारधारासँग बालेनको विचारधारा मिल्छ भने तपाईँहरूबिच सहकार्य अथवा एकीकरण किन भएन त? छुट्टा छुट्टै किन चुनावमा जानुहुन्छ?
त्यो अब एउटा पाटो हो होइन। उहाँहरूको अब सर्वप्रथम त बालेनले आफ्नो पार्टी पनि उ गरेन होइन। अब यहाँ त के थियो, अन्यलताको बिचमा चाहिँ उम्मेदवारीको जुन दिन के भन्छ समानुपातिकहरूको सूची दिनुपर्ने त्यो दिनसम्म चुनाव हुन्छ कि हुँदैन, त्यो एउटा कुरा थियो। अहिले पनि केही केहीले उ गरिरहेछ, तर अब चुनाव नगराउने चाहिँ अब विस्थापित भइसकेको पार्टीहरू थियो, उनीहरू चाहिँ चुनाव नगराउने सोचमा थियो। त्यस कारणले हामी चाहिँ त्यसमा उ गर्दाखेरि हाम्रो पार्टी पनि भर्खर भर्खर उ गरेको हुनाले हामी चाहिँ सहकार्य गर्दा गर्दै पनि अब टाइम आयो, टाइम आउँदाखेरि हामी चाहिँ उ गर्न सकेनौँ।
भनेपछि चुनाव पछाडि तपाईँहरूबिच सहकार्य हुन्छ।
एजेन्डा एउटै छ, हाम्रो मुद्दा एउटै छ, हाम्रो मार्ग एउटै छ भने हुन्छ।
भनेपछि त्यो बालेनको पार्टीले जिताउन तपाईँहरू किन समर्थन नगर्ने, किन आफ्नो पक्षमा भोट माग्ने? त्यो भोट तपाईँहरू पुग्छ कि पुग्दैन? फेरि एउटा पनि सिट आउने सम्भावना देखिँदैन।
हाम्रो एजेन्डा राम्रो छ, हाम्रो एजेन्डाको बीजारोपण भइसकेको छ सबै ठाउँमा। जहाँ जहाँ हामी जान्छौँ जनताको माग लिएर जान्छौँ, जनता जे चिजको भोकाएको छ त्यो चिज हामी दिइरहेछौँ भने स्वाभाविक रूपमा आकर्षण बढिरहेछ।
तपाईँहरूको नजरमा खास गरी देशको मूल समस्या के हो?
देशको मूल समस्या के हो भने सम्भावना बोकेको देश, तर सम्भावना बोक्दा बोक्दै अवसर नपाएकोले तपाईँको देश यस्तो अवस्थामा पुगेको छ। मेन समस्या त्यो हो। म आफै इन्जिनियर, एउटा निर्माणको क्षेत्रमा काम गर्दै आउँदाखेरि, विकास निर्माणका काम गर्दै गर्दाखेरि कतिपय ठाउँमा नीति नियमहरूले रोकेको कारणले गर्दाखेरि यो अवस्था आएको थियो। म पनि राजनीतिकमा त्यही कारणले आएको हो। नीति निर्माण चाहिँ स्पष्ट हुनुपर्छ, जुन चिजले गर्दा विकास गर्नलाई कुनै नयाँ चिज उ गर्नलाई चाहिँ कुनै बाधा नपरोस्। अहिलेको जुन चुनावी सरकार थियो, केही मन्त्रीहरूले गर्न खोजेका थियो। उदाहरणको रूपमा तपाईँको महावीर पुन जस्तो इमान्दार व्यक्तिले केही गर्न खोज्दा पनि कानुनहरूले गर्दा उहाँलाई अगाडि बढ्न दिएन। उहाँ राजनीतिकमा जान नचाहने व्यक्ति पनि एक्कासी राजनीतिकमा होमिनु भयो। उहाँले स्वीकार्नु पनि भएको छ कि म राजनीतिकमा किन आएँ। त्यस कारणले म पनि एउटा यो नीति नियमको निर्माणमा गएर, ठाउँमा गएर त्यो बाधा पुग्ने नीति नियमहरू चाहिँ चेन्ज गरेर चाहिँ हामी देशलाई विकास गर्न।
हजुर, अब जस्तै तपाईँले अघि भन्नुभयो अहिले अहिलेसम्म नेपालमा दुईटा आइडियोलोजी भएको पार्टी थियो, तपाईँहरूको यो तेस्रो मध्यमार्गी भन्नुभयो।
एकदम।
खास गरी तराई मधेस केन्द्रित, अहिले देशको राजनीति तराई मधेसमा केन्द्रित भएको छ। मुख्य गरी जस्तै अब मुख्य दलहरूका मुख्य नेताहरू तराई मधेसबाटै, यो मधेस प्रदेश मात्रै नभएर तराई मधेस, समग्र तराई मधेस प्रदेशबाट नेताहरू चुनाव लड्दैछन्। अब नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति पनि प्रधानमन्त्रीका उम्मेदवार र उहाँ सर्लाही 4 बजे भएको काठमाडौँ छोडेर। भनेपछि मधेसको मुड कस्तो देख्नुहुन्छ अहिले?
मधेसको मुड अब अहिले सचेत हुनुपर्छ जनताहरू। अब अहिले अचानक एउटा भनाइ छ नि, श्रम चल्छ, सिप चल्छ, तर पानी चल्दैन। मधेसका भोट चाहियो,
निर्णायक भोट हुन्छ मधेस।
मधेसका भोटको बेला मधेसका जनता चाहियो। पार्टीको कुनै पनि तहमा पुग्नलाई त्यहाँका कार्यकर्ता चाहियो, तर त्यहाँ भएका समस्याहरूलाई समाधान नगर्ने, यो आजबाट त मधेसलाई उहाँहरूले ठगेको होइन। अहिले पनि मधेसका जनताहरूलाई के सचेत गराउन चाहन्छु भने तपाईँहरू ठगहरूबाट बच्नुहोस्। तपाईँहरू चाहिँ विगतमा देखिसक्नु भएको छ, मधेसमा के पहिला प्रधानमन्त्रीको क्यान्डिडेट थिएन? किन अवसर दिनु भएन उहाँहरूले? भोट चाहिँ मधेसबाट लिने चाहिँ अनि मधेसका नेताहरूलाई चाहिँ सम्मान गर्न नहुने, त्यो जनताले बुझिसकेको छ। मैले धेरै बोल्नै पर्दैन, जनता तर सचेत हुनुपर्छ। यसपालि मधेस किन झर्नुभयो? धेरै नेताहरू मधेसमा गएर अहिले नाना थरीका नटौङ्कीहरू नै गरिरहेछ, नटौङ्की नै भन्छु म, त्यो गर्नुहुने चिज नगर्नुहुने चिजहरू पनि गरिरहेछ। त्यसबाट जनता सचेत भएर एउटा मधेसप्रति को राम्रो, मधेसको मुद्दाप्रति को राम्रो, त्यो चाहिँ बुझेर भोट हाल्नुहुनेछ भन्ने विश्वास छ।
अब मधेस आन्दोलनबाट उदाएका दलहरू अहिले विभिन्न टुक्रा टुक्रामा छन्, जस्तै जसपा, अन्य दलहरू पनि छन्। नयाँ आएका डाक्टर सिकरा त्रिपाठी, नारायण महतोको राष्ट्रिय मुक्ति पार्टी, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी, यी पार्टीहरूको अवस्था कस्तो देख्नुहुन्छ? यिनीहरूको भविष्य, यो पार्टीमा आफ्नो अस्तित्व जोगाउन सक्छन् दलहरू?
यसो हेर्दाखेरि अब यसपालिको चुनावमा धेरै दलहरू खुल्यो। एउटा व्यक्ति कुनै राम्रो हुँदाखेरि, पपुलारिटी हुँदाखेरि व्यक्ति नै दल खुलेको छ। त्यस कारणले अहिले अब समग्रमा हेर्दाखेरि उहाँहरूको जुन विगतमा जुन थियो नि त्यो कुराहरू हेरेर जनताहरूले मूल्याङ्कन गर्नुहुनेछ। म त एउटा राजनीतिकमा भएको हुनाले म कसैप्रति उ गर्दिनँ, तर जनताले त्यसको जवाब दिनुहुनेछ।
तर जुन अहिले बालेनको लहर चलेको छ, मधेसमा पनि एक किसिमको बालेन बालेन छ, अब की बार बालेन सरकार भनेपछि मधेसका जनताले अब मधेस केन्द्रित दलहरूलाई अथवा भनौँ मधेस आश्रित दलहरूलाई बालेनले ओझेल भनेपछि एउटा छायामा पार्छन्।
बालेनको एउटा नारा मात्रै होइन, त्यो काम गरेर देखाएको व्यक्ति भएको हुनाले बालेन ब्रान्ड नै भएको छ।
त्यो ब्रान्ड अहिले पुरै प्रचार छ। यसले मधेस केन्द्रित दलहरूलाई कतिको असर गर्छ?
मधेस केन्द्रित दलहरूलाई मात्रै होइन, यो राष्ट्रिय दल राजनीतिकमै कुनै पनि नेताहरूले भनौँ न, अब ठुल्ठुला पार्टीहरू फर्स्ट सेकेन्ड थर्ड पार्टीहरूलाई नै भनौँ, फोर्थ पार्टी राष्ट्र नै थियो। त्यस कारणले तिनीहरूलाई पनि एउटा डर समाएको छ। तपाईँहरूकै मिडियाबाट हेर्छु, कुनै अब क्लिपहरू हेर्छु, नेताहरूलाई निद्रा लागिरहेको छैन। केही ऊ भयो भने बालेन आयो कि, केही ऊ आवाज आयो कि, घन्टीको आवाज आयो कि, बालेनको आवाज आयो भने एउटा ब्रान्डबाट, एउटा सच्चा सपुतबाट चाहिँ डराएको छ। जहिले पनि तपाईँको के हुन्छ भने राम्रो मान्छे कतै पनि डराउँदैन, नराम्रो मान्छे जतिसुकै बलियो भए पनि त्यो डरबाट नै गुज्रिरहेको हुन्छ।
हजुर, अब बालेनले जसरी आफ्नो पहिलो राजनीतिक सम्बोधनमा आफूलाई मधेसी छोरो भन्यो, तर यसलाई विभिन्न कोणबाट एउटा व्यङ्ग जस्तै बनाइँदैछ। मधेसमा गए मधेसको छोरो भन्ने, यत्रो दिन काठमाडौँको मेयर हुँदा आफूलाई मधेसको म पनि उच्चारण नगर्ने, मधेसमा जाने बित्तिकै मधेसको छोरा भन्ने, भोटको लागि मात्रै स्टन्ट हो भन्ने पनि भनिन्छ।
यस्तो छ, मेयर हुँदाखेरि तपाईँको स्वाभाविक रूपमा जहाँको मेयर छ, जहाँको भोट छ, त्यो त जनताप्रति प्रतिबद्ध हुनैपर्छ। अहिले उहाँ राष्ट्रिय राजनीतिकमा अब हामी जनताले नै उ गरेको खोजेको हो। अहिले जेनजी आन्दोलन हुँदाखेरि बालेन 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 सबैको मुखबाट आएको हो। त्यसैले बालेन एउटा ब्रान्ड थियो र ब्रान्ड छ, त्यस कारणले चाहिँ एउटा 5 नम्बरमै जानु, झापा 5मै जानु, त्यो एउटा राम्रै पक्ष हो।
झापा 5मा उहाँ जित्नुहुन्छ?
त्यो जनताले न्याय गर्नुहुन्छ भन्ने म विश्वास गर्छु। न्यायप्रेमी जनताहरूले राम्रो डिसिजन दिनुहुन्छ भन्ने म विश्वास गर्छु।
हजुर, अन्त्यमा तपाईँको आफ्नो पार्टीबाट केही अपिल गर्न चाहनुहुन्छ?
हाम्रो पार्टीबाट के छ भने हाम्रो पार्टीको मूल एजेन्डा नै तपाईँको सक्षम नेतृत्व, ठोस कार्यनीति र कार्यान्वयन नीति र कार्यान्वयन नीति कस्तो कार्यान्वयन भइरहेछ कि छैन त्यसको चाहिँ डिजिटली चाहिँ हामी मोनिटरिङ पनि गर्छौँ, निगरानी गरेर त्यो परिणाममुखी काम गर्नको लागि हामी आएका हौँ। जनताको साथ सपोर्ट आयो भने, हामी नेतृत्वमा गयो भने हामी नारामा मात्रै होइन, काम गरेर देखाउँछौँ र काम भइरहेको छ कि छैन त्यो डिजिटल माध्यमबाट हामी निगरानी गरेर नै त्यो कामलाई मोनिटरिङ गरिरहेको छौँ।
हजुर, हस् त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, तपाईँको यो पुरै टिमलाई धन्यवाद। हाम्रो पार्टीको तर्फबाट पनि, मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो सार्वभौम नागरिक पार्टीका प्रवक्ता एवं प्रचार प्रसार समिति संयोजक राकेश कुमार साह।